दर्शकवृन्द नमस्कार। आजको एक्सक्लुसिभ ब्रेकिङ न्युज लिएर फेरि पनि उपस्थित भएको छु। प्रतिनिधि सभा विघटन मुद्दाको बहस सकियो। 10 गतेसम्म बहस नोट बुझाउन प्रधान न्यायाधीशको आग्रह। सर्वोच्च अदालतमा परेका प्रतिनिधि सभा विघटन विरुद्धका मुद्दामा बहस सकिएको छ। एमिकस क्युरीको तर्फबाट वरिष्ठ अधिवक्ता गीता पाठकले राय दिएपछि सबै बहस सकिएको हो। यसैगरी फागुन 10 गतेसम्म बहस नोट बुझाउन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले जानकारी दिएका छन्। 10 गतेपछि मुद्दा हेर्दा हेर्दैमा जान्छ। 11-12 गतेसम्म जति पनि जान सक्छ जबराले भने, हेर्दा हेर्दैमा पनि सकिन सक्छ। 10 गतेसम्म बहस नोट आएपछि 11 गते फेरि संवैधानिक इजलास बस्नेछ। संविधान कोमामा भए हामी सबै कोमामा छौं, एमिकस क्युरी पाठक। प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा विचाराधीन मुद्दामा पहिलो रिट निवेदकका तर्फका कानून व्यवसायीहरूले बहस सकेका थिए। त्यसपछि प्रधानमन्त्रीका वकिल र सभामुखका कानून व्यवसायीले बहस गरेका थिए। त्यस्तै रिट निवेदकका कानून व्यवसायीहरूले सोमबार जवाफी बहस पनि टुंगाएपछि मंगलबारदेखि एमिकस क्युरीको पालो आएको थियो। पुस 5 गते प्रतिनिधि सभा विघटन भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले विघटन सिफारिस गरेको थियो भने सोही दिन राष्ट्रपति विद्यादेवी भण्डारीले विघटन घोषणा गरेकी थिइन्। प्रतिनिधि सभा विघटन विरुद्ध 13 मुद्दा सर्वोच्चमा परेका थिए। ती मुद्दामा संवैधानिक इजलासमा माघ 4 गतेदेखि निरन्तर सुनवाई भएको थियो। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज आएको छ। संविधान सभा कोमामा भए हामी सबै कोमामा छौं, एमिकस क्युरी पाठक। संविधान भन्दा माथि हामी कोही छैनौं। एमिकस क्युरी गीता पाठकले संविधान बिमारी भएको भए र कोमामा गएको भए नेपाली नागरिक नै कोमामा गएको बताएकी छन्। प्रतिनिधि सभा विघटनको मुद्दामा संवैधानिक इजलासलाई राय दिँदै वरिष्ठ अधिवक्ता पाठकले सुनवाईका क्रममा त्यस्ता कुरा उठेको र त्यसो भएमा सबै कोमामा गएको बताएकी छन्। प्रतिनिधि सभा विघटनको मुद्दामा माघ 4 गतेदेखि जारी बहसमा अन्तिम कानून व्यवसायीका रूपमा एमिकस क्युरीका रूपमा इजलास सामु आएकी वरिष्ठ अधिवक्ता पाठकले भनिन्, यस इजलासमा संविधान बिमारी छ, कोमामा छ भन्ने कुरा उठ्यो। यदि त्यसो हो भने हामी सबै बिमारी छौं, हामी सबै कोमामा छौं, हामीलाई सास फेर्न गाह्रो हुन्थ्यो। उनले थपिन्, संविधान र त्यसका धाराले हामीलाई अक्सिजन दिन्थे। प्रतिनिधि सभा विघटन सही भएको तर्क राख्दै प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट बहस गरेका सरकारी वकिलहरूले संविधान बिमारी परेको बताएका थिए। नायब महान्यायाधिवक्ता टोपबहादुर घिमिरेले बिमारी संविधानलाई उपचार गर्नका लागि विघटन सदर गर्नुपर्ने तर्क राखेका थिए। उनले भनेका थिए, संविधानले फंक्सन गर्न सकेन भने, अड्कल लगाएर हामी निर्णयमा पुग्न सकेनौं भने भोलि त्यसको नकारात्मक परिणाम र प्रभाव भोग्नुपर्छ। यो संविधान बिमारी परेको छ। पुस 5 गते प्रतिनिधि सभा विघटनको प्रधानमन्त्री केपी शर्मा ओलीबाट सिफारिस र राष्ट्रपति कार्यालयबाट विघटनको घोषणा भएको विज्ञप्तिले विभिन्न प्रश्न उठाएको पाठकको भनाइ थियो। उनले ती संवैधानिक छन् कि छैनन् भन्ने प्रश्न उठेको बताइन्। त्यस्तै न्यायिक पुनरावलोकनको विषय हो कि राजनैतिक विषय हो भन्ने कुरा पनि उठेको उनको भनाइ थियो। सबै निकाय संविधान बमोजिम चल्नुपर्ने पाठकको भनाइ थियो। उनले भनिन्, संविधान भन्दा माथि कोही पनि छैनौं। शुक्रबार संवैधानिक इजलासमा एमिकस क्युरी अदालतका सहयोगी गीता पाठकले राय दिएसँगै संसद विघटन सम्बन्धी मुद्दामा बहस सकिएको हो। 4 फागुन मंगलबारदेखि एमिकस क्युरीका रूपमा 5 जना वरिष्ठ अधिवक्ताले आफ्नो राय दिएका थिए। 5 पुसमा संसद विघटन भएपछि परेको रिटमा सर्वोच्च अदालतमा 8 पुसदेखि सुनवाई सुरु भएको थियो। 4 माघदेखि सर्वोच्चको संवैधानिक इजलासले निरन्तर सुनवाई भन्दै दैनिक सुनवाई गरेको थियो। बहस सकिएसँगै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले 10 फागुनसम्म बहस नोट पेश गर्न यस रिट सम्बद्ध कानून व्यवसायीहरूलाई आग्रह गरेका छन्। वकिलहरूले निर्णय सुनाउने निशुको समय तोक्न आग्रह गरेपछि प्रधान न्यायाधीशले 11 गते हेर्दा हेर्दैमा राख्ने र त्यही दिन निर्णय आउन पनि सक्ने र अर्को दिन पनि हुन सक्ने बताएका छन्। प्रधान न्यायाधीशले इजलासमा भने, अहिले निशुको प्रश्न छैन, 10 गतेसम्म बहस नोट पेश गर्नुस्, 11 गते हेर्दा हेर्दैमा राखौं, त्यही दिन पनि निर्णय हुन सक्छ, अर्को दिन पनि हुन सक्छ। एमिकस क्युरीको राय सकियो। 4 जनाको एउटै राय, प्रतिनिधि सभा विघटन असंवैधानिक। एमिकस क्युरीका 5 मध्ये 4 जनाले प्रतिनिधि सभा विघटन असंवैधानिक भएको राय दिएका छन्। यस मुद्दामा अदालतको सहयोगीका रूपमा वरिष्ठ अधिवक्ता बद्रीबहादुर कार्की, विजयकान्त मैनाली, पूर्णमान शाक्य, सतीश कृष्ण खरेल र गीता संग्रौला पाठक रहेको 5 सदस्यीय एमिकस क्युरी गठन भएको थियो।
जसमा मैनाली बाहेकका 4 जनाले प्रतिनिधि सभा विघटनको विरुद्धमा प्रधानमन्त्रीको कदम संवैधानिक नभएकोमा जोड दिएका थिए। मैनालीले भने प्रतिनिधि सभा विघटन प्रधानमन्त्रीको विशेष अधिकार भएको जिकिर गरेका थिए। एमिकस क्युरीको तर्फबाट शुक्रबार अन्तिम राय पेश गर्दै वरिष्ठ अधिवक्ता गीता सङ्ग्रौला पाठकले अघिल्ला संविधान हेरेर कुनै निर्णय गर्न नमिल्ने बताइन्। उनले पहिलाको संविधानमा प्रधानमन्त्रीको विशेष अधिकार थियो भनेर नहुने जोड दिइन्। उनले अहिलेको संविधानमा प्रधानमन्त्रीलाई संसद विघटन गर्ने विशेष अधिकार नभएको बताइन्। शुक्रबार राय दिने काम सकिए पनि बहस नोटका लागि फागुन 10 सम्म समय दिएको छ। यसपछि अदालतले फैसलाको मिति तोक्नेछ। प्रतिनिधि सभा विघटन विरुद्ध परेका रिटमा सुनवाईका लागि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको नेतृत्वमा अनिल कुमार सिन्हा, विशम्बरलाल श्रेष्ठ, सपना प्रधान मल्ल र तेजबहादुर केसी रहेको संवैधानिक इजलास गठन भएको थियो। प्रतिनिधि सभा विघटन विरुद्ध दायर रिटहरूमाथि सुनवाई गर्दै आएको संवैधानिक इजलासमा शुक्रबार एमिकस क्युरीका तर्फबाट राय प्रस्तुत गर्ने क्रम सकिएको छ। इजलासले माग गरे बमोजिम उपलब्ध 5 एमिकस क्युरीले राय दिने क्रम शुक्रबार सकिएको हो। एमिकस क्युरीको 5 सदस्यका रूपमा शुक्रबार वरिष्ठ अधिवक्ता गीता पाठक सङ्ग्रौलाले राय प्रस्तुत गरेकी थिइन्। उनले बहुमत प्राप्त प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्न नमिल्ने संवैधानिक प्रावधान रहेको तर्क गरिन्। संविधानको धारा 76 का विभिन्न उपधारा अन्तर्गत सरकार गठनका लागि प्रयास गर्नुपर्ने र ती उपधारा अनुसार क्रमशः प्रयास गर्दा पनि सरकार बन्न सक्ने अवस्था नरहेमा मात्र धारा 76 को उपधारा 7 बमोजिम प्रतिनिधि सभा विघटन हुने उनको भनाइ थियो। संविधानको धारा 76 को उपधारा 1 देखि सरकार गठनका लागि व्यवस्था गरिएका विभिन्न धारा प्रयोग नगरिकन प्रतिनिधि सभा विघटन गर्न नमिल्ने उनले प्रश्न पारिन्। संविधानको धारा 85 मा अगावै विघटन भएमा भन्ने शब्दावली रहेको सन्दर्भमा उनले उक्त शब्दावलीको अर्थ संविधानको धारा 76 को विभिन्न उपधारा अन्तर्गत पहल गर्दा पनि सरकार बन्न नसकेर विघटन गर्नु परेको अवस्थाका रूपमा बुझ्नुपर्ने बताइन्। इजलासमा बहस सकिएसँगै कानून व्यवसायीले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई निसु निर्णय सुनाउने कहिले त श्रीमान भनेर प्रश्न गरेका थिए। जवाफमा प्रधान न्यायाधीश जबराले फागुन 10 गतेसम्म इजलासमा बहस नोट बुझाउने भनिएको उल्लेख गर्दै 11 गतेदेखि मुद्दा हेर्दा हेर्दैमा रहने बताए। फागुन 11 गते भन्दा पछि कुनै पनि दिन फैसला आउन सक्ने उनको आशय थियो। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज आएको छ। निर्वाचन आयोगप्रति प्रधानमन्त्रीले पोखे असन्तुष्टि। प्रधानमन्त्री केपी शर्मा ओलीले निर्वाचनको लागि निर्वाचन आयोगको तयारी राम्रो नदेखिएको बताएका छन्। शुक्रबार 71औं राष्ट्रिय प्रजातन्त्र दिवसको अवसरमा आयोजित साहित्यिक तथा सांस्कृतिक कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले निर्वाचनको लागि निर्वाचन आयोगको तयारी राम्रो नदेखिएको बताएका हुन्। जनताले निर्वाचन आयोगको तयारी थाहा नपाएको उनको भनाइ छ। निर्वाचन आयोगले जनताले थाहा पाउने गरी समयमै निर्वाचन गर्न तयारी गर्नुपर्ने पनि उनले बताए।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हरपललाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।